प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई एक झापो हानेर हिरासतमा पुर्याए भन्ने अभिव्यक्ति दिएपछि राजसभाका माननीय सांसद मनिष झा आक्रामक भए।
नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ।
मनिष झाले त्यसै बोलेका होइनन्। केही दिन अघि प्रधानमन्त्री केपी ओलीले के बोल्दैछन्?
एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि।
सरकारबारे कंग्रेसकी माननीय सांसदको प्रतिक्रिया यस्तो छ।
अहिलेको सरकारले राम्रो काम गरिरहेछ भन्ने चाहिँ हामीले होइन, त्यो त अब भइरहेछ नि।
त्यो त के राम्रो गर्छ माननीयजी, एक दुईवटा बताइदिनुहोस् न प्लिज।
अब त्यो त अब जनताले पनि केही त्यो भएको।
रवि लामिछाने खोरमा सहकारी पीडित महिलाहरू अर्धनग्न हुँदै कालो पेटीकोटमा माइतीघर मण्डलामा।
जुन सहकारी पीडितहरू आज माइती घरमा फेरि चाहिँ अर्धनग्न रूपमा महिला दिदीबहिनीहरू आउनु भनेको यो लाजको पराकाष्ठा।
कुलमान घिसिङ हटेपछि अहिले देशभर आँखा झिम्क्याए जस्तो बत्ती झ्याप्प झ्याप्प जान थालेको छ।
फेरि जेनेरेटर र यो इन्भर्टरहरू बेच्ने प्रपञ्च नरचियोस्, नेपाली जनताले छोड्दैन अब।
ओली सरकार विपक्षीलाई दबाउने मुडमा, तर जर्ज अर्वेल भन्छन् मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो भन्न पाउनु नै हो। ओली सरकारको अलोकप्रियतामा देउवाको भूमिका के? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिलेको ओली नेतृत्वको सरकार जति अनपपुलर हुँदैछ उति उति नै यो सरकार टिक्ने लक्ष्यमा त्यो बाटोमा अघि बढेको लगभग देखिन थालेको छ। प्रश्न आउँछ, कंग्रेसभित्र समेत उकुसमुकुस छ, पब्लिकमा विरोधै विरोध छ, कामको नाममा के गर्यो भनेर स्वयं नेकपा एमालेकै साथीहरूलाई सोध्यो भने अँ भनेर एकछिन अकमकाउँछन्। तैपनि यो सरकार कसरी टिकेको छ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यस्तै गरिकन आफ्ना विपक्षीहरूलाई कर्याप झ्याप पार्ने, मुद्दा मामिला चलाउने भनेर विपक्षीहरूले प्रतिपक्षीहरूले आरोप लगाइरहेका थिए। त्यसमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्टि गरे, जसको पुष्टि फेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले समेत गरे र उनले भने कि अब कुनै पनि दलका अथवा कोही पनि मन्त्री महामन्त्रीहरूले अब यस्तो कुरा नबोल्नुहोस्। हामीले डे वानदेखि भनेका थियौँ, हाम्रा पार्टी सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो, तर त्यसको पुष्टि आहा हामी प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्छौँ, उहाँले आफै गर्नुभयो। त्यसैले गर्दा अब कुनै पनि मन्त्री महामन्त्रीहरूले अब यो राज्यले प्रतिशोध साधेको होइन भनेर कृपया नभनिदिनु होला। मनिष झाले आज त्यति मात्र भनेनन्, उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रको बारेमा पनि राज्यले ज्याजती गर्यो भनेर उनको पक्षमा पनि आज मनिष झाले बोलेका छन्। त दर्शकवृन्द, अहिले ओली सरकार जसरी अगाडि बढिरहेको छ, ऊ जसरी अनपपुलर भइरहेको छ, आखिर यो सरकार किन ढल्दैन, यो सरकार किन टिकिरहेको छ र शेरबहादुर देउवाले ओलीजीलाई किन यत्तिका विघ्न समर्थन गरिरहनु भएको छ? यसको अन्तर्यको विषय आजको हेडलाइन विशेषमा हामी सम्भवतः केलाउने कोसिस गर्नेछौँ। र आज शिक्षकहरू 28 दिन भयो, आज शिक्षकहरू सडक सङ्घर्षमा छन्। उनीहरूको माग यति मात्र छ, ऐन जारी गर्नु पर्यो, स्थानीय निकाय स्थानीय तहले हामीलाई दुःख दियो तर हामीलाई सङ्घीय सरकार अन्तर्गत राख्नु पर्यो भन्दा अहिलेका विशेष गरी सरकारको सोच के छ भने शिक्षकहरू भोलि छाडा हुन सक्छन्, अनियन्त्रित हुन सक्छन्, अनुशासनहीन हुन सक्छन्, यस्तो पनि माग हुन्छ भन्ने खालको सोचमा आज ओली सरकार छ। मन्त्री फेरिन्छन्, मन्त्रीले राजीनामा गर्छन्, तर ऐन जारी हुने अहिले पनि के हो कसो हो भन्ने परिस्थिति छ। ऐन जारी भएपछि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो अर्को पाटो त छँदै नै छ। त दर्शकवृन्द, अहिले समग्रमा शिक्षक आन्दोलनलाई समेत नेकपा एमालेका माननीय सांसदहरू भन्दै थिए, शिक्षकहरूको आन्दोलनलाई सरकार ढाल्ने अस्त्र नबनाउनुहोस्, अर्थात् घुमीफिरी रिम्जाटार, उहाँहरूलाई केवल कुर्सीको मात्र ध्यान छ, कसरी हुन्छ? कुनै पनि क्रियाकलापबाट कुर्सी चाहिँ जोगिनु पर्यो, ओलीजीको कुर्सीको आयु लम्बिनु पर्यो। त दर्शकवृन्द, हामी यिनै विषय प्रसङ्गहरू जोड्नेछौँ र हामी केही अहिलेको अभिव्यक्ति स्वतन्त्रता र अहिलेको ओली सरकारले गरेका केही विद्वान लोकतन्त्रका एक्सपर्टहरूले भनेका केही हामी भनाइहरू पनि राख्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आज मनिष झाले एकातिर रवि लामिछानेको विषय प्रसङ्ग जोड्दै गर्दा हामी हिजो मात्र स्मरण गरौँ, माइतीघर मण्डलामा सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा महिलाहरूले कालो पेटीकोट लगाएर प्रदर्शन गर्ने स्थिति आयो। बचत रकम खै, पसिनाले कमाएको त्यो एउटा भनौँ न थोरै थोरै पैसा गरेर जम्मा गरेको त्यो पैसा खै, आज सरकार कहाँ छ? रवि लामिछानेलाई जेलमा हालेपछि सारा समस्या समाधान हुन्छ भने जस्तो त्यो खालको सन्देश दिइरहेको छ। अहिले कतिपय अवस्थामा सहकारी ठगहरू अहिले पनि पक्राउ पर्न सकेका छैनन्। कतिपय अवस्थामा सरकार र सत्तारूढ दलको पावर र शक्तिका कारणले उनीहरूलाई जुन ढङ्गबाट कानुनी अनुसन्धान हुनुपर्थ्यो, कानुनी दायरामा ल्याउनु पर्थ्यो, त्यो कुराहरू पनि यहाँ हुन सकेको छैन। विभेदपूर्ण राज्यले अहिले त्यो खालको अवस्थाहरू सिर्जना गरेको छ, कानुनी विभेदहरू। त दर्शकवृन्द, आज मनिष झाले भनेका यी भनाइ यहाँहरू समक्ष हामी राखेर कार्यक्रमको सुरुवात गर्दैछौँ। एकैछिन हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले प्रतिनिधि सभाको बैठकमा आज के बोलेका थिए।
यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो।
यहाँहरूलाई लाग्न सक्छ मनिष झाले कहीँ कतै कपोकल्पित कुरा त गरेनन्। कतिपय अहिले ओलीजीका फ्यानहरूलाई लागेको हुन सक्छ, आखिर यस्तो कुरा किन गरिरहेका छौँ हामी। यहाँ हामी के भन्न चाहन्छौँ भने ओलीजीका फ्यानहरूलाई तपाईँहरू आफै सुन्नुहोस्, आफै मनन गर्नुहोस् ओलीजीले के भन्नुभएको थियो। ओलीजीले जे भन्नुभएको थियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको थियो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाएर हिरासतमा पुर्याए। जुन मनिष झाले अघि भनेका थिए, यो कुरा केपी शर्मा ओलीले आफै बोल्नु भएको हो। त्यसैले अघि मनिष झाले पुष्टि गर्नुभयो प्रधानमन्त्रीज्यूले भने हो। एकैछिन केपी शर्मा ओलीको यो भनाइ सुनौ।
एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यो भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, म यो राजा भनेर धाक लाग्यो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण शृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मकुण्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो नि, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेर यिनीहरू बोल्छन् चिनिहाल्छ, एमाले सिद्ध्याउनै पर्छ भनेर।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको त सुनि नै हाल्नुभयो। अब यसमा हामी योभन्दा के भन्ने? सायद यही सुनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले यो खालको कुरा बोलेका हुन्। हामी अरू केही भन्दैनौँ। हामीले त्यस बेला पनि भनेका थियौँ, आज पनि भन्छौँ, सहकारी पीडितहरूको रकम, बचत रकम फिर्ता हुनुपर्छ। त्यो सरकारको दायित्व हो, राज्यको दायित्व हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ, न कि आफूलाई राजनीतिक रूपमा कोही प्रतिस्पर्धी लाग्यो अनि कान यसरी समात्ने कि घुमाएर समात्ने, आखिर कुरा एउटै हो। त्यो प्रतिस्पर्धी लाग्यो भनेर त्यसको पछि लाग्यो भने केही समयको लागि त निलो स्याल भइएला, तर त्यो निलो स्यालको औकात त्यो कथामा जसरी खुलेको थियो त्यो वास्तविकता चाहिँ अवश्य पनि खुल्नेछ भनेर हामीले डे वानदेखि भनेका थियौँ। त आज त्यही देखियो। कुनै बेला यिनै सहकारी पीडितहरूलाई सरकारले लाठी प्रहार गर्यो, बुट बजार्यो, त अहिले सहकारी पीडितहरू अर्धनग्न अवस्थामा आइसकेका छन्। उनीहरूले अहिलेसम्म रकम पाएका छैनन्, अत्तो पत्तो छैन। कहिले अध्यादेशका कुरा आए, कहिले के का कुराहरू आए, खै रकम फिर्ता गरेको त त्यो स्थिति त छैन। त दर्शकवृन्द, त्यसैले यो सहकारी पीडित महिलाहरूले अर्धनग्न अवस्थामा कालो पेटीकोट लगाएर माइतीघर मण्डलामा आउनु यो अवस्था के हो? तपाईहरूका पार्टी सभापति रवि लामिछाने त अहिले झ्यालखानामा छन्, यसलाई कसरी हेर्नुभएको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीसँग हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन उहाँको प्रतिक्रिया सुनौँ। सहकारी पीडितहरूले अहिले पनि आफ्नो रकम फिर्ता भएन भनेर महिलाहरूले अर्धनग्न अवस्थामा पेटीकोट लगाएर हिजो भर्खर माइतीघर मण्डलामा प्रदर्शन गरे, कस्तो लाग्यो तपाईँलाई?
यो दृश्य त एकदमै यो सरकारको अकर्मण्यताको विरुद्ध आएको दृश्य हो। किनभने सहकारीको विषयमा आज हाम्रो सभापतिलाई फसाएर नेपाल सरकारले जुन राजनीतिक प्रतिशोध साधेर आज चाहिँ पूर्वपक्ष थुनामा राखेको छ, यो नै जगजाहेर छ। र आम जति पनि सहकारी पीडित र आम नेपाली जनताले अब बुझ्न जरुरी छ के सत्य हो के झुट हो, यो आम जनताकै हातमा छ। फेरि यी यावत जति पनि विषयहरू उठेका छन् यसलाई छिनोफानो गर्ने भनेको जनताहरूले नै हो। त्यो कारणले गर्दाखेरि जुन सहकारी पीडितहरू आज माइती घरमा फेरि चाहिँ अर्धनग्न रूपमा महिला दिदीबहिनीहरू आउनु भनेको यो लाजको पराकाष्ठा यो सरकारको अकर्मण्यता पुगिसके हो।
हेर्नुहोस् त, रवि लामिछाने जेलमा पुगिसके, सहकारी पीडितहरू अर्धनग्न अवस्थामा आउनु पर्यो।
अब यहीँ अब कति मान्यज्यूहरू अब कति महिनाको चाहिँ तलब लिएर चाहिँ खुलमखुल्ला होइन सहकारीका विषय जोडिएका चाहिँ सांसदज्यूहरू खुलमखुल्ला हिँडेको समाचारहरू पनि आइराखेको छ। यी विषयले गर्दा हामी कतातिर जाँदैछौँ? हामीले सरकार चलाइरहँदा देशलाई चाहिँ एउटा चाहिँ राज्यलाई चाहिँ डोर्याएर अगाडि बढ्दै गर्दा कुन तरिकाले हामी अगाडि बढेका छौँ भन्ने कुराहरू त विषयहरू त छताछुल्ल भइराखेको छ। धेरै यो हुनु हुँदैन र यो सरकारले शिक्षक लगायत सहकारी पीडित जति पनि छन्, अब चिकित्सक सडकमा छन्, अब तपाईँको यातायात व्यवसायहरू चाहिँ सडक अवरुद्ध भयो भनेर तपाईँको महासङ्घ आएर गृह मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाइसकेको अवस्था छ।
अहिले चिकित्सक पनि सडकमा छन्,
यदि 4 दिनभित्र चाहिँ शिक्षकहरूले सडक
खोलेनन् भने।
खोलेनन् भने हामी सार्वजनिक यातायातमा आबद्ध व्यवसायहरू हामी चाहिँ हाम्रा गाडी घोडाहरू हामीले ब्याङ्कको किस्ता तिर्न सकेनौँ भनेर चाहिँ आन्दोलित हुने अवस्था सिर्जना हुन लागेको छ। धेरै कुराहरू छन्। यी कुराहरूलाई चिर्नको निमित्त व्यवस्थापन नै हो। व्यवस्थापनमा खटिनु जो जो जुन जुन निकायमा जुन जुन निकायले गर्नुपर्ने हो, राज्यको निकायले, यी निकायहरूले चाहिँ सम्बन्धित अब आन्दोलन गरिरहनुभएका सबै पक्षसँग चाहिँ बसेर सहमतिको बाटो चाहिँ छिटोभन्दा छिटो ल्याउनुपर्छ।
आज मनिष झा माननीयले बोल्नुभएको सुन्नुभयो? तपाईँ त सदनमा दिनभरि हुनुहुन्छ, चौबिस।
हजुर, म छु, मैले सुने, मैले मजाले सुने,
उहाँले अबका मन्त्री महामन्त्रीहरूले चाहिँ अब राजनीतिक प्रतिशोध रवि लामिछानेलाई होइन भनेर भन्न छोडिदिनु होला कृपया, किनभने प्रधानमन्त्रीजीले त्यो कुरा आफै पुष्टि गर्नुभयो। सुन्नुभयो नि?
एकदम मजाले सुने, मजाले सुने। अब म त अब देशको प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीज्यू, एउटा चाहिँ दोस्रो ठुलो दलको चाहिँ नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँका मुखारबिन्दुबाट यी यावत विषयहरू अहिले जुन छताछल्ल रूपमा आफै भन्दै हिँड्नु भएको छ नि, यो अब जनताले बुझेका छन्। यो हामीले प्रतिपक्षको भूमिकामा रहेर सदनमा आवाज उठाउनै परेको छैन कि उहाँ चाहिँ सार्वजनिक कार्यक्रममा गएर मैले यो यो गरेँ, त्यो त्यो गरेँ भनेर चाहिँ हामीप्रति लगाएका जुन चाहिँ भाष्य निर्माण गर्नुभएको छ। अब के भनौँ यसमा त, अब यसमा अब हामीले भन्नुपर्ने केही पनि छैन। म त कुनै पनि नेतालाई गाली दिएर चाहिँ त्यसको जवाब दिन चाहन्न, किनभने हामी आदरणीय नेता हुनुहुन्छ, हामी सम्मान गर्छौँ, तर यो सम्मानको जवाब हामी सम्मानित रूपमा, सम्मानित सदनमा, सम्मानित तरिकाले नै आज मनिष झाज्यूले त्यसको जवाब दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ।
उनले दुःख व्यक्त गरे, स्वाभाविक हो, यो दुःख व्यक्त गर्ने कुरा नै हो। हामी आज सरकारलाई प्रश्न गर्न चाहन्छौँ, सरकार निधाएको छ कि जागेको छ? निधाएकोलाई जगाउन सजिलो हुन्छ, तर जागेकोले अन्ठायो भने धेरै नै गाह्रो हुन्छ। आज हिजो सदनमा सागका मुठा बेच्नेहरूको पैसा, चटपटे बेच्नेहरूको पैसा, दिनरात मजदुरी गर्ने आर्थिक अवस्था कमजोर भएकाहरूको पैसा, सहकारी ठग भन्दै जसरी नारा लगाइएको थियो, आज नारा लगाउनेहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। अब तपाईँहरूको ध्यान तिनै सागका मुठा, चटपटी बेचेका, परिश्रम गरेर थोरै थोरै गरेर पैसा जम्मा गरेकोहरूका पैसा उठाउनको लागि, फिर्ता गर्नको लागि खै बोल्नु भएको? हिजो रवि लामिछानेको विषयमा ठुलो ठुलो आवाज गरेर जसले बोल्नुभयो उहाँहरूलाई हाम्रो प्रश्न छ, अझ त्योभन्दा ठुलो आवाज गरेर सहकारी पीडितहरूको पैसा रकम फिर्ता गर्नको लागि बोल्नुपर्ने हो कि होइन? तपाईँको आफ्नो आत्मालाई साँची राखेर भन्नुहोला, आफैलाई सोध्नुहोला। हामी यो कसैको पक्ष लिएर भनिरहेका छैनौँ, यथार्थ अवस्थामा भनिरहेका छौँ। र आज ओली नेतृत्वको सरकार टिकिरहेको छ, कुर्सीको आयु बढिरहेको छ। कङ्ग्रेसकै कतिपय माननीय सांसदहरूले यो ठिक भएन भनिरहेका छन्, गलत भनिरहेका छन्, विरोध भइरहेको छ, तर पनि सरकार टिकिरहेको छ। कङ्ग्रेसका महामन्त्री भन्छन् बिचौलियाको एक्सेस प्रधानमन्त्रीको बेडरुममा छ, प्रधानमन्त्री भन्छन् त दया लागेर आउँछ, के बोले हो यस्तो उटपट्याङ। ती महामन्त्री फेरि अहिले राज्य चलाउने संयन्त्रको सदस्य छन्। जसरी आरजु देउवा राणा सदस्य छिन्, त्यसै गरी ती महामन्त्री पनि सदस्य छन्। त यो खालको रमिता यो मुलुकमा अहिले देखिएको छ। त हामीले आज अब कतिपय हाइलाइट भएका कुरा धेरै बोल्ने माननीय सांसदहरू पनि हामीले देखिरहेका हुन्छौँ। त हामीले आज के सोच्यौँ भने सत्तारूढ दलकै एउटा यस्ता सांसद जो धेरै बोल्दैनन्, कतिपयले त नाम पनि थाहा पाउनलाई अलिक गाह्रो पर्न सक्छ, त त्यस्ता सांसदहरूसँग हामी प्रतिक्रिया किन नलिने, अहिले ओली सरकारको पर्फर्मेन्सको बारेमा के रहेछ त उहाँहरूको धारणा भनेर हामीले एकजना बर्दिया, उहाँको गृह जिल्ला हो, बर्दियाको एकजना महिला माननीय सांसद जाबेदा खातुन जगासँग चाहिँ हामीले प्रतिक्रिया लिएका छौँ र उहाँलाई हामीले सोधेका छौँ, ओलीजीको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्छ, ओलीजीले के काम गर्नुभएको छ कि छैन? उहाँ भन्नुहुन्छ ए काम अलिअलि त गर्नुभएको छ। हामीले भन्छौँ काम के गर्नु बताइदिनुहोस् न माननीयज्यू, गरेको काम बताउँदा त गजबै हुन्छ भन्दा फेरि उहाँ जवाब खासै दिन सक्नुहुन्न, किनभने उहाँलाई थाहै छैन काम भएकै छैन त के भन्ने, उहाँले त्यो पनि दिन सक्नुहुन्न। ठिकै छ, कहिलेकाहीँ यस्तो प्रतिक्रिया पनि हामीले लिनुपर्छ। जहिले पनि हामीले पनि चलेका बोल्नलाई असाध्यै जान्ने माननीयहरूका त्यस्ता सधैँ पनि हामीले वास्तवमा हालि नै रहेका हुन्छौँ। सधैँ हाल्नुभन्दा पनि कहिलेकाहीँ यस्तो खालको अलिकति ओझेलमा परेका जस्ता खालका माननीय सांसद नेताहरूको पनि प्रतिक्रिया लिनुपर्छ कि भन्ने लागेर त्यो जिज्ञासाका साथ हामीले नेपाली कङ्ग्रेसकी माननीय सांसद जावेदा खातुनको हामीले प्रतिक्रिया लिएका छौँ। ओलीजीको अहिलेको सरकारको पर्फर्मेन्सको बारेमा जावेदा खातुन के भन्दैछिन् एकैछिन यो सुनौँ। प्रधानमन्त्रीजीको चाहिँ पर्फर्मेन्सलाई कङ्ग्रेसले कसरी हेर्छ, तपाईँ कसरी हेर्नुहुन्छ एज अ सांसद, के भन्नुहुन्छ?
होइन, अब यसअघि अगाडिको सरकारले पनि त के गरेको थियो र, होइन?
होइन, हिजोकोले गल्ती गरे हामी पनि गल्ती गर्छौँ भन्ने छुट सरकारलाई हुँदैन के माननीयज्यू?
त्यही त अब यो यस्तो हो कि यो एकअर्कालाई चाहिँ अब
त्यही त ओलीजीको प्रस्तुतिमा तपाईँहरू खुसी हुनुहुन्छ काङ्ग्रेसका माननीयहरू?
होइन, हामी त अब सत्तापक्षकै अब छौँ, अब सकेको काम गरिराख, अहिले राम्रै चाहिँ काम गर्नु भइरहेको
तपाईँहरूकै महामन्त्रीले भन्नुभएको होइन प्रधानमन्त्रीको बेडरुममा चाहिँ बिचौलिया पुगिरहेका छन्?
होइन। अब उहाँले भन्नु त्यही मैले पनि भन्नुपर्छ भन्ने छैन कि
त्यही त, त्यो प्रधानमन्त्रीजीको प्रस्तुतिलाई चाहिँ कसरी हेर्नुभएको छ, पर्फर्मेन्स कस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन। अब हामी अब सरकारमा छौँ होइन, सत्तापक्षमै छौँ। अब हाम्रो चाहिँ अहिलेको जुन काम चाहिँ पहिलाभन्दा अब राम्रै भइराखेको हामीलाई पनि अनुभूति चाहिँ होइन, अहिलेको सरकारले राम्रो काम गरिरहेछ भन्ने चाहिँ हामीलाई होइन।
ए ओलीजी आएर राम्रै काम भइरहेछ। त्यो त के राम्रो गर्छ माननीयजी, एक दुईवटा बताइदिनुहोस् न प्लिज।
त्यो त अब भइरहेछ नि, अब त्यो त अब जनताले पनि केही त्यो भएको।
सत्तारूढ दल नेपाली कङ्ग्रेसकी माननीय सांसदको कुरो यहाँले सुनि नै सक्नुभयो। ओलीजीको राम्रो काम के हो भन्ने कुरा उहाँकोसँग ठ्याक्कै त्यो खालको आन्सर छैन। त्यसैले होला फेरि गजब के छ भने अब प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र हेर्नुहोस् है, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र बुरुक बुरुक उफ्रिन्छ, प्रचण्डजी पनि बुरुक बुरुक उफ्रिन्छन्। सुरुको दिनमा प्रचण्डजीको पर्फर्मेन्स असाध्यै राम्रो लागेर स्थानीय तहको उपनिर्वाचनमा माओवादीले स्वाट्टै मत पनि ल्यायो। अस्ति विद्यार्थीकोमा पनि राम्रै राम्रै गर्यो। तर अब प्रचण्डजीलाई के लाग्यो को नि थाहा छैन, अहिलेको व्यवस्था विरोधीहरूलाई परास्त गर्नको लागि काँधमा काँध हातमा हात मिलाउन तयार भन्दै ओलीजी र देउवाजीसँग बालुवाटार पुग्नुभयो। त्यो पुगिसकेपछि अहिले फेरि सामाजिक सञ्जाल र हामीले समाचार सञ्चार माध्यमका कमेन्ट हेऱ्यौँ भने अहिले फेरि गालीको बर्सात छ। उहाँलाई कसरी हुन्छ सरकार ढाल्नु छ, सरकारले राम्रो काम गरोस् भन्दा पनि ढाल्नेतिर पो उद्देश्य हो कि भन्ने जस्तो त्यो खालको कन्फ्युजन परिसकेको छ। त प्रचण्डजीलाई हामीले प्रश्न के गरेको हौँ भने, ए प्रचण्डजी, तपाईँ त प्रमुख प्रतिपक्षी दलको नेता हो, दलको संसदीय दलको नेता हो, हेर्नुहोस् लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने जसरी सरकार बलियो हुन्छ प्रतिपक्षी झनै बलियो हुनुपर्छ, अनि मात्र चेक एन्ड ब्यालेन्स हुन्छ। सरकारसँग त सबै शक्ति हुन्छ। व्यवस्था विरोधी नै आएछन् रे, अनि तिनलाई व्यवस्थापन गर्न प्रचण्डजी चाहिन्छ, प्रतिपक्ष त्यहाँ पुग्नुपर्छ। अनि सत्तारूढ दलको काम के? सरकारको शक्ति साधन स्रोत सबै त सरकारसँग हुन्छ, अनि तपाईँ त्यहाँ गएर हातमा हात काँधमा काँध जोड्नुको अर्थ चाहिँ के देखिन्छ भने कसरी हुन्छ खपतका बोली बोल्ने, मौका पायो भने चौका हान्ने, कुर्सीमा पुग्ने। त्यसले गर्दाखेरि यो खालको स्थिति पनि दुःखदायी छ। र त्यसैले भन्छन्, एउटा म सानो यहाँ भनाइ जोड्न चाहन्छु, जर्ज अर्वेल भन्ने एकजना व्यक्तिले के भन्थ्यो भने, जो लोकतन्त्रमा चाहिँ असाध्यै उनलाई विज्ञ मानिन्छ, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो भन्न पाउनु हो। अहिले त ओलीजीमा त्यो देखिँदैन। त्यसैले गर्दा यदि यो कुरालाई विश्वास गर्ने हो भने र ओलीजीको यो खालको गतिविधि माथि चाहिँ हामीले व्यवस्थापन गर्ने हो, ध्यानमा राख्ने हो भने प्रचण्डजी त्यसरी जानु आवश्यक छैन। तर आज प्रचण्डजीका एकजना माननीय नेकपा माओवादी केन्द्रका सांसद माननीय महेन्द्र बहादुर शाही भन्दै थिए, सरकार अहिलेको अवस्थामा बसिरहन मिल्दैन, कि त समस्याको समाधान गर या त राजीनामा गर। हो, यो खालको बोली आज माओवादी केन्द्रको देखिएको छ। खपतका बोली नबोलौँ माओवादीका साथीहरू, कम्तीमा परिणाममुखी देश र जनताको हितमा बोलौँ, सधैँ कुर्सीको लागि सधैँ खपतको लागि चाहिँ नबोलौँ भन्ने हामी आग्रह गरेर एकैछिन उहाँको भनाइ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन् जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ। धन्यवाद।
कहिलेकाहीँ पार्टीबाट माथि उठेर बोल्न सक्नुपर्छ। आज माओवादी केन्द्रका माननीय सांसदले बोले, यसमा हामीलाई कुनै आपत्ति छैन, तर हामी यति मात्र भन्न चाहन्छौँ कि पार्टीभन्दा माथि उठेर बोल्न सक्नुपर्छ, जसको उदाहरण आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले देखाउनु भएको छ। मनिष झा र रविन्द्र मिश्र दुईटा फरक पार्टीका नेता हुन्। रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन्, तर मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, माननीय सांसद हुन्। तर आज मनिष झाले एउटा पार्टीभन्दा एक स्टेप माथि उठेर बोलेका छन्। उनले भनेका छन्, रविन्द्र मिश्रको जुन व्यवहार र विचार छ त्यो प्रति मेरो कुनै पनि सहमति नहोला, किन पार्टी फरक हो, विचार सिद्धान्त फरक हुन सक्छ, तर राज्यले गरिराखेको जुन दुर्व्यवहार छ रविन्द्र मिश्रलाई, यसमा मेरो विमति छ। त्यो व्यवहारमा सरकार सच्चियोस्, किनभने हामी स्मरण गर्नै पर्छ। डाक्टर शेखर कोइरालालाई म सम्झिन चाहन्छु। डाक्टर शेखर कोइरालाले जब रातारात रवि लामिछानेलाई चितवनबाट पोखरा लग्यो, डाक्टर कोइरालाले कङ्ग्रेसका नेताले के भन्नुभयो भने, यो रवि लामिछानेलाई मात्र होइन, कसैलाई पनि यो खालको ह्युमन राइट्सको अगेन्स्टमा काम गर्न मिल्दैन, हुनु हुँदैन। यो रविको कुरा मात्र होइन। अब यहाँ कतिपयले भन्न सक्छन् रवि लामिछानेको पक्षमा, पक्षको कुरा होइन, यो रवि लामिछानेलाई मात्र होइन, कसैलाई पनि गर्नु हुँदैन। एलाई गर्नु हुँदैन, बीलाई गर्नु हुँदैन, कलाई गर्नु हुँदैन, खलाई, 1 2 3 कसैलाई गर्नु हुँदैन। डाक्टर कोइरालाले पार्टीभन्दा एक स्टेप माथि उठेर बोलेको बोलेको।
त्यस्तै आज मनिष झाले पनि पार्टीभन्दा एक स्टेप माथि उठेर रविन्द्र मिश्रको बारेमा आज बोलेका छन्। त्यसैले गर्दा हामीले डेवानदेखि के भनेका थियौँ भने निरन्तर हामीले खबरदारी गरिरहेका थियौँ, रवि लामिछानेको विषयमा ठिक छ इन्भेस्टिगेसन भयो, राज्यको आग्रह पूर्वाग्रह जनताले बुझिरहेका छन्। हामी यति पनि भन्न चाहन्छौँ, कोही व्यक्ति राज्यले, यो पनि भ्रम नहोस्, राज्यले मुद्दा चलायो खोरमा हाल्यो भन्दैमा त्यो व्यक्तिको राजनीति सकिँदैन, उसको विचार मर्दैन। तर जुन दिन जनताको दिमाग मन मस्तिष्कबाट त्यो व्यक्तिको सिद्धान्त विचार आचरण त्यो व्यक्ति मर्छ, त्यो सदाको लागि त्यो नेता मर्छ, तर जनताको दिमागमा उन्जेल मर्दैन। सुकरात उनी राजनीतिक नेता थिएनन्, तर सुकरातलाई आज पनि हामी किन सम्झिन्छौँ? के उनलाई पोइजन दिएर मारेको होइन? त्यस बेलाको राज्य मिलेर अदालतबाट पोइजन दिने आदेश गरेर मारेको होइन? त सुकरात त भौतिक शरीर त मर्यो, सुकरातको विचार मर्यो? मर्दैन। त्यसैले गर्दाखेरि मान्छेको पब्लिकको नजरमा जो मान्छे बस्छ, जसका विचारहरू जीवित रहन्छन्, त्यो मान्छेको भौतिक शरीर भनेको चाहे त्यो जेलमा होस्, चाहे त्यो बाहिर होस्, चाहे त्यो कुनै पनि ठाउँमा होस् या नरहोस्, त्यो कदापि मर्दै मर्दैन। त्यसैले गर्दा हामी भन्छौँ कि जनताको समस्यालाई जनतालाई शिरोधार्य गरेर देश र जनतालाई हामी काम गरौँ, हामी स्मरण गरौँ। भारतको अलिकति म स्मरण गर्न चाहन्छु, इन्दिरा गान्धी निकै नै चर्चित प्रधानमन्त्री थिइन्, तर जब 1984को 1 जुनदेखि 10 जुनसम्म अपरेसन ब्लू स्टार चल्यो, त्यसको असर कहाँ देखियो? हामीले भारतीय राजनीतिक समीक्षकहरूको कुरा हेर्दा 1984को अक्टोबर 31मा देखियो। किनभने अक्टोबर 31मा इन्दिरा गान्धीको हत्या भयो। हत्या गर्ने उनकै नजिकका सेक्युरिटी दिने को थिए, यसमा म धेरै बोल्न चाहिनँ। त्यसपछि राजीव गान्धी, इन्दिरा गान्धीका छोरा राजीव गान्धीको 1991मा फेरि हत्या भयो। त्यो हत्यामा अहिलेका जो राहुल गान्धी हुन् कङ्ग्रेस आइका, उनी अमेरिकामा थिए त्यस बेला। अहिले पनि धेरै खालका कुराहरू गरिन्छन्, खै त्यतातिर पनि म धेरै जान्न। त राजनीति भनेको कस्तो हुँदो रहेछ भने आजको घटनामा सफलता र असफलतामा रमाउने भन्दा पनि त्यसको असर चाहिँ पछिसम्म हुँदो रहेछ। राजीव गान्धीको हत्या 1991मा हुँदा त्यति बेला बीजेपीको अत्तो पत्तै थिएन। तर जब मोदीको उदय भयो, गुजरातमा उनी जब मुख्यमन्त्री भए, त्यहाँबाट जसरी उनले तहल्का पिट्न थाले, जब मोदीको उदय भयो त्यसपछि बीजेपीले सर्लाप सुलुप सबैलाई सुतायो। कङ्ग्रेसलाई अझै पनि धसेको धसै छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई म हुँ, मैले अहिले 6 महिनाको लागि कुर्सीको आयु बढाएँ, मैले यसो यसो गरेँ, फलानु सकियो, यो हुँदैन। यो विश्वको इतिहासमा यस्तो भएको एउटा पनि उदाहरण छैन। त्यसैले गर्दाखेरि हामीले राजनीति गर्दा जहिले पनि जनताको मन जित्ने गरी, देशलाई ध्यानमा राखेर त्यो ढङ्गबाट हामीले काम गर्नुपर्छ। र यदि त्यसरी हामीले काम गर्न सक्दैनौँ र सकेनौँ भने सबैभन्दा राम्रो राजीनामा दिए हुन्छ। अघि माओवादीको सांसद महेन्द्र बहादुर शाहीले भने जस्तै। त्यसैले हामीले सधैँ बारम्बार भन्ने गरेका छौँ। त अहिले मनिष झाले त्यो ढङ्गबाट राजनीतिक दलभन्दा एक स्टेप माथि उठेर उनले आज जसरी रविन्द्र मिश्रको बारेमा बोले, त्यसको त्यो बोली, त्यस बेला बोलेको बोली यहाँ समक्ष हामी स्मरणको लागि आजको प्रतिनिधि सभाको बैठकमा बोलेको यो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु।
राजसभाका माननीय सांसद मनिष झाले रविन्द्र मिश्रको बारेमा बोलेको आज प्रतिनिधि सभामा बोलेको यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी यति नै भन्न चाहन्छौँ, फेरि पनि देश र जनतालाई शिरोधार्य गरौँ। त्यसैले गर्दा म बेन्जामिन मेसको एउटा भनाइ स्मरण गर्न चाहन्छु, जीवनको दुखान्त लक्ष्य पुरा गर्न नसक्नु होइन, जीवनको दुखान्त भनेको कुनै लक्ष्य नै नहुनु हो। त्यसैले गर्दा लक्ष्य राख्नुपर्छ। आज कसैको लक्ष्य पुरा होला, कसैको पुरा नहोला, तर लक्ष्य लिनुपर्छ, सही लक्ष्य लिनुपर्छ। सही लक्ष्य लिएपछि सही गन्तव्यमा हिँडिन्छ, सही गन्तव्यमा हिँडेपछि मात्रै सही लक्ष्यमा पुगिन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू ध्यानमा राख्नु असाध्यै जरुरी छ। हामीले कसैको अन्धो भक्त भएर, कसैको पक्षीय पोषण गरेर राम्रो गरे पनि ठिक, नराम्रो गरे पनि ठिक भनेर केही पनि हुनेवाला छैन। यदि हामीलाई साँच्चै राजनीति गर्ने हो भने सेवाको भावना लिनै पर्छ। यदि सेवाको भावना लिन सकिँदैन भने त्यो धेरै लामो नजान पनि सक्छ। त्यसले सबैलाई समस्या हुन्छ, शासकलाई पनि समस्या हुन्छ, आम देश र जनताले पनि एकदमै पीडा खेप्नुपर्ने हुन्छ। अहिले नेपालको स्थिति त्यस्तै छ। हेर्नुहोस्, म भर्खरै मात्र अहिले केही ठाउँहरू घुमेर आएँ, आउट अफ भ्याली, कहीँको बाटो ठिक छैन। ल, जतिले ट्राभल गर्नुभएको छ उहाँहरूलाई थाहा छ, कहीँको बाटो ठिक छैन। र अझ अर्को कुरा पनि म जोडिदिन्छु, तराईतिर त अहिले झ्याप्प झ्याप्प आँखा झिम्का जस्तो बत्ती जान थालेको छ। अब भन्नुहोस्, कुलमान घिसिङ हट्नु, बत्ती जान थाल्नु। काठमाडौँमा पनि अलिअलि गइरहेछ, तर तराईमा मैले असाध्यै धेरै देखेँ र देशका विभिन्न ठाउँमा यसरी बत्ती जाने क्रम पनि छ भन्ने कुराहरू आइरहेको छ। के हो सरकारको रवैया? के हो? उद्योगी व्यवसायको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा खै? बत्ती झ्याप्प झ्याप्प जाने, इन्भर्टर भित्रिने, जेनेरेटरको व्यापार हुने, यस्तो पनि गर्न पाइन्छ त? यो बाटोमा नलागौँ, हामी बारम्बार भनिरहेका छौँ। र अहिले जो एमडी भएर आउनु भएको छ उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले प्रश्न पार्न सक्नुपर्छ। 50वटा कहानी हुन सक्छन्, हामीलाई जहिले पनि दुःख दिँदा 50 लजिक दिएर तपाईँहरू अगाडि बढ्नुभएको इतिहास साँची छ। हामी यो अहिलेको समयको मात्र कुरा गरिरहेका छैनौँ। त्यसैले यस्ता लजिक नदिनुहोस्। अब जनता बेवकुफ छैन, जनताले सबै बुझिरहेका छन्। त दर्शकवृन्द, यो जुन कुलमान घिसिङको विषय र यो बत्ती जुन झ्याप्प झ्याप्प गइरहेको छ, यसमा माननीय सांसदको यो प्रतिक्रिया पनि हेरौँ। अहिले तराईतिर अधिकांश ठाउँमा चाहिँ बत्ती झ्याप्प झ्याप्प जाने समस्याहरू सुरु भएको रहेछ बिना सूचना। अहिले काठमाडौँमा पनि बेला बेलामा बत्तीहरू गइरहेको छ। अब एकातिर कुलमान घिसिङजीलाई हटाउनु, अर्कोतिर बत्ती चाहिँ अहिले यसरी झ्याप्प झ्याप्प जानु, यसलाई कसरी हेर्नु भएको छ?
हामी त्यो यसलाई यथार्थ नभइदियोस् भनेर कामना गरौँ, यो दुरावस्था नदोहोरियोस् भनेर कामना गरौँ, तर व्यवस्थापन भन्ने क्षमता कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि यो एउटा महत्त्वपूर्ण बाटो हो। हुन त पर्याप्त अहिले बिजुली उत्पादन हामीसँग नभएको कारणले आयात पनि गर्न सकेको छैन भनेर बहाना देखाउन सकिएला। यद्यपि फेरि जेनेरेटर र यो इन्भर्टरहरू बेच्ने प्रपञ्च नरचियोस्, नेपाली जनताले छोड्दैन। अब हिजो त एकजना माननीयज्यूले सदनबाटै भन्दै हुनुहुन्थ्यो, जनताले घरबाटै छुतिएर बाटोमा ल्याउनु पर्ने अवस्था नभइदियोस् भनेर पनि एकजना माननीयज्यू भन्दै हुनुहुन्थ्यो। यस्तो अवस्था आउनु निकै दर्दनाक हुन्छ, निकै पीडादायी हुन्छ। खबरदारी मात्र गर्न सक्छौँ।
अहिले बत्ती झ्याप झ्यापी जान थाल्यो। भर्खर म पनि तराईबाटै आएको, तपाईँ पनि तराई मधेसतिरै हुनुहुन्छ होइन? तपाईँको गृह जिल्ला झ्याप झ्यापी बत्ती जान थालेको छ।
होइन, सुन्नु न, त्यो बत्तीको मात्रै कुरा छैन, अरू पनि विकासको अरू पनि कुरा छ थुप्रै।
हेर्नुहोस्, बाटो त्यस्तै छ, मुगलिङको बाटो गयो त्यस्तै, बिपी राजमार्ग त्यस्तै, यता फर्पिङको बाटो त्यस्तै, कहीँ हिँडिसक्नु छैन।
यस्तो हो क्या, एउटा अब सत्तामा एउटा अब यो सरकार
तपाईँहरूले किन दबाब किन दिनु भन्नुहोस् त? चाहिने कुरो त बोल्नु पऱ्यो नि त माननीयजी, यो यसो गर्नु पऱ्यो, अवस्था यो छ।
हामीले त होइन, हामीले दबाब दिनुभन्दा पनि हामी पनि सरकारमा छौँ, हामी पनि एउटा यसको सदस्य हौँ होइन, सरकारको सदस्य हौँ र हामीले पनि नराम्रोको चाहिँ विरोध गर्नुपर्छ, राम्रोको चाहिँ तारिफ प्रशंसा पनि गर्नुपर्छ के। हामीले अब त्यस्तो नराम्रो चाहिँ पहिलाको सरकारले राम्रो गरेको थियो, अहिलेको सरकारले एकदम खत्तम पारिदियो भन्ने अवस्था त हामीले देखेको छैन। त्यस कारणले मैले त्यसमा के प्रतिक्रिया दिने?
यो झ्याप्प झ्याप्प जुन बत्ती गइरहेको छ, यसमा हामी फेरि पनि विद्युत प्राधिकरणलाई आग्रह गर्न चाहन्छौँ, यस्तो खालको क्रियाकलाप नहोस्। विभिन्न बहानामा फेरि हामी बिस्तारै बिस्तारै हामीलाई अन्धकारको संसारमा लाने कोसिस, त्यो दुस्साहस कसैबाट पनि नहोस्, यो आग्रह गर्न चाहन्छौँ। र फेरि पनि भन्छौँ, डेडिकेटेड लाइन र ट्रङ्क लाइनको महसुल असुली नै पर्छ। र अहिले शिक्षकहरूको जुन किसिमको माग छ, उनीहरूले आफ्नो चाहिँ अधिकारको लागि अहिले लडाइँ लडिरहेका छन्, सडक सङ्घर्षमा छन्। शिक्षकका माग सम्बोधनका लागि सरकार गम्भीर हुनैपर्छ, यसलाई कार्यान्वयन गर्नै पर्छ। जताततै अहिले विरोधै विरोध छ, सहकारी पीडित पनि सडकमा छन्, चिकित्सकहरू समेत अहिले निरन्तर सडकमा आइरहेका छन्। ती चिकित्सकहरूलाई यो मेडिकल कलेजका सञ्चालकहरूले धम्की दिएका समाचारहरू पनि आइरहेका छन्। त्यसैले हामी आग्रह गर्छौँ, सबै मिलौँ, हामी शान्तिप्रेमी जनता हौँ, विकासको लागि अघि बढौँ, समृद्धिको लागि अघि बढौँ, रोजगारीका लागि अघि बढौँ, शिक्षा निःशुल्क बनाउने त्यो हामीले योजना बनाउँ, स्वास्थ्य निःशुल्क बनाउने योजना बनाउँ, विकास गरौँ। बिपी राजमार्ग त्यस्तै, मुगलिङको बाटो त्यस्तै, फर्पिङको बाटो त्यस्तै, काठमाडौँबाट बाहिर जाने अब बर्खामा लथालिङ्ग छ। कुन समृद्धि हो, कुन विकास हो ओलीजीको हामीलाई थाहा छैन। ओलीजीका विकास र यो समृद्धि भनेको चाहिँ केवल भाषणमा मात्रै हो भनेर जुन विरोधीहरूले आरोप लगाउँछन्, तर यसो व्यवहारमा हेर्दा कतै कतै हो जस्तो पनि लाग्छ, महसुसै हुन्छ। त्यस कारणले गर्दा यस्तो महसुस हुने अवस्था नआओस्।
हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ, सबै अघि बढौँ, त्यसैमा सबैको कल्याण छ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।